नयाँ भर्सेस पुरानो, यो त आखिरी पर्छ नै। हेर्नुहोस्, अब के छ भने यी पुरानाहरूको चाहिँ के छ भने जरा क्या एकदम कर्मचारीदेखि अदालतदेखि पुलिस प्रशासनदेखि लिएर होइन कर्म, अब सबै क्षेत्रमा सबै तपाईँको चाहिँ नि मेडिकलदेखि लिएर सबै क्षेत्रमा यस्तो गरेर जरा गाडेको हुन्छ। अब नयाँहरूको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि जनतासँग जरा गाडेको हुन्छ। अब यो दुईटाको भर्सेस पुरानो भर्सेस नयाँको चाहिँ अन्तर्द्वन्द्व यो जुन अहिले भइरहेछ, अहिले रबिलामिछानेज्यू पक्राउ गरेर उहाँलाई अब लगभग लगभग जेल चलानै गर्ने सम्मको उनीहरूको प्लानिङ अनि त्यो हुँदैछ। त्यसले चाहिँ के देखाउँछ मेसेज, त्यसको मेसेज मैले के देख्छु भने अब जनता एकदम सचेत हुने बेला आएको छ। अब 84मा पनि यदि जनताले चाहिँ यो कुरालाई बुझेन भने चाहिँ है, जनता बुझेन र जनता सचेत भएन भने चाहिँ जुन प्रकारको हिजो राणा शासन चल्यो, राजा शासन चल्यो, पञ्चायत चल्यो, के के चल्यो जस्तै एक खालको यो दलतन्त्र होइन, त्यो दलतन्त्र चाहिँ एकदमै हाबी भएर आउँछ हामीमा। ल, सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानल हेरिरहनु भएको छ र आज तपाईँले चाहिँ नि विशेष गरेर अहिले यो भर्खरै अब रिसेन्टली एकदमै धेरै चर्चाको विषय रहेको रबिलामिछाने अहिले चाहिँ अब उहाँको संसद पद उड्यो, के के भयो, के के मुद्दा लाग्यो भन्छ, यो सबै कुराहरू लाग्छन् हेर्नुहोस् नयाँहरूमा है। किनभने अब पुरानोहरूले जुन प्रकारले उनीहरूको विरासत छ, जुन प्रकारको उनीहरूले शासन सत्ता गरिरहेका छ, त्यति सजिलै फ्याट्टै होइन तपाईँको चाहिँ नि हुने कुरा चाहिँ होइन, त्यति सजिलै चाहिँ हुँदैन है, त्यो कुरा चाहिँ सत्य कुरा हो। अब रह्यो कुरो के भन्दाखेरि चाहिँ अब रबिलामिछाने ज्यू जेल जाँदै गर्दाखेरि यसको मेसेज के हो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यो चाहिँ अब जनताको कटघरामा, जनताको अदालतमा के हुन्छ त भन्ने कुरा चाहिँ 84मा न्याय गर्ने हो। किनभने अदालतहरूदेखि लिएर सबै कुराहरू आफ्नो आफ्नै ठाउँमा छँदैछ नै। अब यहाँ म यो भन्दिनँ कि फेरि रबिलामिछाने चाहिँ फेरि स्वस्थ मान्छे हो, उसले चाहिँ तपाईँको भ्रष्टाचार गरेको छैन, उसले चाहिँ तपाईँको गल्ती गरेको छैन भनेर पनि म भन्दिनँ र छ भनेर पनि म भन्दिनँ यो विषयमा चाहिँ। तर यति मात्रै एउटा कम्पेरिजन तरिकाले अध्ययन गर्दाखेरि चाहिँ के एउटा चाहिँ यसको मेसेज चाहिँ के देखिन्छ भन्दाखेरि अब नेपालमा पनि अब चाहिँ भ्रष्टाचार, व्यथिति र विसङ्गतिको विरुद्धको खरो तरिकाले एक प्रकारको भनौँ न अन्तर्द्वन्द्व चाहिँ सुरु भयो भन्ने हुन्छ। पहिला चाहिँ सबै मिलेर खान्थे, जस्तै अब काङ्ग्रेस र एमाले, एमाले र माओवादी, राप्रपा, के के सबै मिल्दै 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 खाने थियो क्या। अब एउटा चाहिँ के हुन्छ भने राजनीतिकमा जब प्रतिपक्ष हुन्छ, प्रतिपक्ष भइसकेपछि देशलाई फाइदा हुन्छ। फेरि रबिलामिछाने जेल जानुसँग सरोकार भएन, तर प्रतिपक्षको भूमिका र सत्ता पक्षको भूमिका चाहिँ खेल चाहिँ सुरु भयो भन्ने हुन्छ। होइन भनेदेखि त नेपालमा त कुनै प्रतिपक्ष सत्ता पक्ष नभएको, अब काङ्ग्रेस एमालेहरू त तपाईँ हामीलाई माओवादीहरू जस्तो लाग्छ नि त, अब फाल्टो फाल्टै पार्टी होला जस्तो लाग्ने खालको त्यो भान त हुन्थ्यो नि त तपाईँ हामीलाई, तर होइन रहेछ, यिनीहरू त फाल्टो पार्टी होइन रहेछ भनेर त हामीले भन्दाखेरि कतिले त पत्याउँदैन थियो, तर देखियो नि त होइन, पहिलो पार्टी र दोस्रो पार्टी अब दुई तिहाई बहुमत छ। अब मैले के देख्छु भन्दाखेरि अब यस्तै कुराहरूले गर्दाखेरि चाहिँ धेरै ठुलो तपाईँको हुन्छ। अब घुमाउँदै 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 सहकारीको कुरा लिँदै लिँदै लगेर लास्टमा गएर कहाँबाट कहाँ पुऱ्यायो त भन्दाखेरि नेपालको कानुन हो, फेरि दैवले जानुन भन्छ। कानुन यस्तो छ, सत्तामा हुनेहरूले कानुनलाई कसरी प्रयोग गर्छन् भन्ने कुराको तपाईँको चाहिँ नि विगतका कुराहरूले पनि देखाउँदा हुन्छ। जस्तो खोइ त भुटानी शरणार्थी काण्ड कता गयो त, कसले छानबिन गर्यो, कहाँ पुग्यो त्यसको फाइल, गिरिबन्धु कहाँ पुग्यो, एनसिएल घोटाला कहाँ पुग्यो, व्हाइट बोर्ड, यो लु हेर्दै जानुहोस्। यो सरकारले जति हिजोको फाइलहरू खुल्दै थिए सबै बन्द गर्यो, तर हामीलाई त यो कुरा त लाग्दै छैन कि यो के भयो होला भन्ने कुरा हुन्छ नि त, त सबै बन्द भयो नि त। किन बन्द भयो त भन्दाखेरि चाहिँ त्यही हो, उनीहरूले अब हाम्रो खैरात छैन, अब कि त यहाँ के हुन्छ भने कि त उसलाई सिध्याउनु पर्यो कि हामीलाई सिध्याउनै भयो भन्ने थाहा पाएपछि गर्ने त्यही कुरा हो। त्यस कारणले गर्दाखेरि अब सचेत बन्नु पर्यो है, सचेत बन्न पर्यो। अब हर्क बालेनहरूलाई अहिले कार्यकारी पदमा छन्, झ्याप्पै हानेर गर्न नमिलेर मात्रै हो, नत्र उहिले हानिसक्थ्यो फेरि है, हान्ने मिल्ने सम्ममा अब हानिसक्थ्यो। अब तपाईँको चाहिँ नि भोलि गएर जुन दिन मेयर पद चाहिँ सकिन्छ त्यो भोलिपल्टदेखि मुद्दा आउन पनि सुरु गर्न सक्छ हेर्नुहोस् है। किनभनेदेखि अब यिनीहरूको उदयले त हामीलाई त बर्बादी पार्ने रहेछ भन्ने कुराहरू सोच्दैछन्। अब त्यसको एउटा झलक के थियो भनेदेखि चाहिँ नि रबिलामिछानेज्यूले एक प्रकारको स्वतन्त्रहरूको मत कलेक्सन गरेको थियो। खासमा चाहिँ अहिले स्वतन्त्र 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 भन्छ, के हो स्वतन्त्र भनेको? मैले अगाडिको भिडियोमा पनि बताएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। स्वतन्त्र भनेको एउटा विचार हो। त्यो विचार के थियो भन्दा परिवर्तन। अब यी पार्टीहरूले, पुराना पार्टीहरूले सक्दैन रहेछ, काङ्ग्रेस एमाले माओवादीहरूले अब चाहिँ सकेन। किन सकेन भन्दाखेरि चाहिँ जुन प्रकारको उहाँहरूले भ्रष्टाचार गरे, भ्रष्टाचारको चाहिँ लिप्त भए, सबै वडासम्म सबै तपाईँको हाँगा बिगा सबै भ्रष्टाचारले तपाईँको चाहिँ नि भनौँ न भ्रष्टाचारको जराहरू सबै गाडिसकेका छन्। अब त्यसलाई उखाल्नु बित्तिकै पार्टी नै संयन्त्र नै उखालिएर जाने सम्भावना हुन्छ। त्यही भएर जति सक्दो त्यसलाई मजबुत बनाएर त्यसलाई नै हामीले शासन गर्ने। तर एक दिन आउँछ हरेक दिनको फेरि हरेक चिजको। अब मैले यस्तो पनि मान्छेहरू छ, कोही कोही मान्छेहरू यस्तो पनि छ हेर्नुहोस्, मैले 4वटा चुनाव तपाईँको एटेम्प गरेँ अहिलेसम्म, एकदम नजिकबाट फिल्डमा उत्रेर हुन्छ नि एक खालको तरिकाले। कस्तो हुन्छ भने ती केही जुन आफ्नो जीवनकालको सबैभन्दा महत्त्वपूर्ण समय, जवानी जीवन, आफ्ना भनौँ न महत्त्वपूर्ण जीवनहरू पार्टीमा व्यतीत गरेका ती पार्टीमा लागेका व्यक्तिहरूले नचाहेर पनि उहाँहरू त्यही पार्टीमा रहनुपर्ने बाध्यता छन्। कारण के छ भने मानव विकासलाई हेर्ने हो भने मानिसहरूको एउटा स्वभाव हुन्छ। जीवनमा सबैभन्दा बेसी जुन ठाउँमा आफूले खर्चियो, जुन ठाउँमा आफूले व्यतीत गर्यो, त्यो चिज त्यो ठाउँ प्यारो लाग्छ, मान्छेको स्वभाव हो। अनि धेरैजनाको के छ भने अब यत्रो वर्ष 30-40 वर्ष त यो पार्टीमा आएर काम गरियो, अब आएर अहिले आएर कसरी त्यो छोड्नु, त्यो मनले मान्दैन। अब जे होस्, अब मेरो पालासम्म अब भयो, अब छोराछोरीहरूलाई कर गरिँदैन, छोराछोरीहरूको पालामा जे गरून् भन्ने खालको मनस्थितिका मान्छेहरू पनि छन्। तर समय सापेक्ष समयले बिस्तारै मान्छेलाई परिवर्तनतिर लान्छ। त यति चाहिँ बुझ्नु पर्यो, तपाईँ हामी जो जनता छौँ, जो देशलाई विकास चाहन्छौँ, तपाईँ हामीले चाहिँ अलिकति फरक प्रकारले सोचेर मतलाई परिवर्तनमा झार्यौँ भने चाहिँ धेरै ठुलो तपाईँको परिवर्तन ल्याउन सकिन्छ र देश कायापलट हुन्छ। हेर्नुहोस्, जनताले बुझ्नु चाहिँ पर्यो तर है। र अर्को कुरो के छ भने धेरै कुराहरू कन्फ्युजनका कुराहरू धेरै छन् है, दोधारैपन ल्याइदिन्छ राजनीतिमा। राजनीतिमा त्यो 3जना छ भने 2जनालाई डिभाइड गरेर अलिकति शक्तिशालीले शासन गर्ने नीति हो नि त। त्यो भएकोले गर्दा त्यसलाई पनि हामीले बुझ्नुपर्छ, त्यो के हो भन्ने कुरालाई बुझ्न आवश्यक छ। र त्यसमा चाहिँ मैले के देख्छु भने अब तपाईँ हामी चाहिँ सचेत हुन आवश्यक छ, तपाईँ हामीले बुझ्न आवश्यक छ। र यो एउटा सन्देश चाहिँ मैले किन पनि दिएँ भने तपाईँहरू हामी सबैजना सचेत हुँदै आउनै पर्ने बेला भएको छ। अबको सूचना र प्रविधिको युगमा हामीहरू चाहिँ क्रान्ति गरिरहेका छौँ। अब हामीले तपाईँको हतियार उठाउने, रगत बगाउने कुरा होइन, तर हाम्रो नेपालको कानुनहरू यस्तो बनाएको छ, हरेक ठाउँमा काम गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ नि हतकडी लाउने, काम गर्न नदिने नीतिहरू त्यस्तै कानुन बनाएर एउटाले अर्कोलाई बाँधेर देशलाई चाहिँ कङ्गालै बनाएर लुटिरहन पाऊँ भन्ने खालको कानुनहरू बनाएका छन्। त्यो नीति निर्माण तहमा पुग्न आवश्यक पनि छ र सबैजनालाई आह्वान पनि गर्न चाहन्छु, तपाईँ हामी सचेत बनौँ र सचेत रहनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो अहिलेको जुन फन्डा भइरहेछ है, रबिलामिछानेलाई पक्राउ गर्नुको पछाडिको कारण के छ भने एउटा विचारलाई रोक्न खोजेको। तपाईँहरूले यति कुरा बुझ्नुहोस्, यो विचार कस्तो भन्दाखेरि परिवर्तनलाई रोक्न खोजेको एउटा कुनै व्यक्तिको कुरा होइन। यहाँ अब जो प्रकारले मान्छेले परिवर्तन चाहे, अब यी पुरानाहरूबाट हुँदैन भन्ने जुन भाष्य गरेका छन्, सिर्जना भयो नि, त्यसलाई चाहिँ रोक्नका लागि एक खालको कदम चालिरहेका छन्। अब हर्क साम्पाङ बालेन शाहको उदय सँगसँगै सबै कुराहरूको के हुन्छ त भन्दाखेरि चाहिँ अब कि वार कि पार भएर जान्छन्। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूलाई एकबद्ध भएर एक भएर अगाडि बढ्नका लागि म चाहिँ आह्वान गर्न चाहन्छु। र त्यो कसरी गर्ने सम्भावना छ भने अब तपाईँ हामीलाई थाहा छ, मिडिया सबै तपाईँको चाहिँ नि सत्य हुँदैन। हेर्नुहोस्, गलत गलत समाचार दिएर तपाईँ हामीलाई भ्रम पार्छन्। हेर्नुहोस्, सूचना र प्रविधिको युगै त्यही हो। अबको इलेक्सन भनेको नि मिडिया वार हुन्छ, हेर्नुहोस्, मिडिया वार है, मैले तपाईँलाई भन्छु अबको चुनाव मिडिया वार हुन्छ। पहिला मिडियामै सिध्याउन खोज्छन् मान्छेलाई, पहिला कुरो भ्रम यस्तो छरिदिन्छन् कि तपाईँलाई 100 चोटि त्यो कुरा बताइदियो भने तपाईँको चाहिँ नि हो कि क्या हो जस्तो पनि हुन्छ। त्यही भएर तपाईँ हामीले एक हो कि क्या हो भन्ने जस्तो चाहिँ नबनौँ। र के भन्न चाहन्छु मैले तपाईँहरूलाई भने अब ती व्यक्तिहरूलाई है, ती व्यक्तिहरूलाई के गर्ने त भन्दाखेरि चाहिँ हामी त्यहीबाट बच्नका लागि तपाईँ हामी जस्तो सच्चा देशभक्ति होइन, देशलाई माया गर्ने व्यक्तिहरू एक हुँदै गर्नु पर्यो। जस्तो अहिले मेरो युट्युब च्यानलमा तपाईँको लगभग 22,000 पुग्न लागेको छ होइन, फेसबुकमा तपाईँको चाहिँ नि 39,000, अहिले हाम्रो मेयर साहबकोमा लगभग तपाईँको 1 मिलियन पुग्नेवालामा छौँ अब चाँडै। भन्नु खोजेको 10 लाख भनेको तपाईँ हामीहरू 10 लाख मात्रै होइन, 20 लाख, 25 लाख, 50 लाख, 1 करोड हुनु पर्यो तब कि तपाईँलाई सूचना सही पुर्याउन सकोस्। जस्तो धरानका मेयर हर्का साम्पाङज्यूलाई भ्रष्टाचारको आरोप लाग्यो त 1 रुपियाँ प्रमाणित गर्न सकेर आए त भइहाल्यो नि त, आउँदैछ त, आउँदैन, आरोप मात्रै लाग्यो। त्यो आरोपकै कुरालाई लिएर संसारभरिका अहिले नेपालभरि तपाईँका चाहिँ राष्ट्रिय न्युज भन्नेहरूले भ्रम फैलाए। तर त्यो राष्ट्रिय न्युज र लोकल न्युज अहिलेको समयमा हुँदैन साथी। हेर्नुहोस्, मैले तपाईँहरूलाई भनिरहेको कुरा आज तपाईँले संसारभरि हेर्नुहोस्, अन्तर्राष्ट्रिय हो यो पनि, हेर्नुहोस् अन्तर्राष्ट्रिय न्युज हो क्या। किनभने तपाईँ क्यानाडा, युके, अमेरिका, संसारको जुनसुकै कुनाबाट पनि सायद हेरिराख्नु भएको होला। कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि हजुरले कमेन्ट पनि लेख्नु होला। आज चाहिँ मैले तपाईँलाई अनुरोध पनि गरेँ, तपाईँहरू कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले एकचोटि मेन्सन गरिदिनुका लागि पनि अनुरोध गर्न चाहन्छु। र मैले यति भन्न चाहन्छु, तपाईँ हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्न सक्छौँ अहिलेको सूचना र प्रविधि युगमा, अब लोकल भन्ने हुँदैन है। त्यस कारणले गर्दाखेरि अहिले जो प्रकारको भ्रम छरिरहेका छन् यी भ्रमलाई चिर्नका लागि पनि तपाईँ हामी एक भएर आउनुपर्छ र सत्य के हो त्यो जान्ने तपाईँ हामीले इच्छा जाहेर गर्नुपर्छ र सुरुवात आफैबाट गर्नुपर्छ। बिस्तारै बिस्तारै हामी अगाडि बढ्नका लागि पनि म अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको विचार जस्तो तस्तै कमेन्टमा व्यक्त गर्नुहोला भन्दै हस्त नमस्कार, जय मातृभूमि, जय नेपाल।